नमस्ते दर्शकहरू सबैलाई स्वागत छ। अब अहिले कति 7:30 हुन लाग्यो है। यो गाडी साडी सफा गर्दा ओर्दा यस्तै हो, ढिलो हुन्छ। अनि अलिअलि सर्ट भिडियोहरू पनि बनाउन थालेको छु आजभोलि होइन, किनकि अब हाम्रो साथीभाइहरूलाई अलिक यसो जानकारीहरू दिउँ भनेर। अनि योपालि चाहिँ मैले चाहिँ अस्ति 13 गतेतिर नै, मेरो चाहिँ हिसाब 1 गते हुन्छ आजभोलि, पहिला पहिला चाहिँ 19 गते हुन्थ्यो किस्ता बुझाउने। यो गाडी लिएदेखि चाहिँ हाम्रो 1 गते ठ्याक्कै पैसा बुझाउने हुन्छ। अनि त्यसपछि आएर मैले चाहिँ 13 गते नै 50,000 भन्दा, ओ my God, आयो जस्तै टिप, ल टिप आयो है साथीहरू, टिप आयो। एकछिनमा म फेरि भन्दै गरौँला है। अब यहाँ फोन सोन गरौँ, गुजधारबाट आयो जस्तो लाग्यो। एकैछिन सरी है ब्रदरहरू, किनकि यहाँ 15 टिपको गरेको छ, एकदम गाह्रो हुन्छ। तपाईँले हेर्दाखेरि वाह पैसा कमायो जस्तो लाग्छ, ज्यान स्यान दुखेर फोनै आयो। हेलो हजुर, म यो मल्पी मार्गमा मासतिर छु। हजुर मल्पी मार्गमा छु। ल त्यो कृष्ण मन्दिर छ नि त्यता हो, कृष्ण मन्दिर। ए ल ल ल साथीहरू, अनि काम गर्न गाह्रो छ है। यसो हेर्दाखेरि वाह पैसा कमायो भने जस्तो देखिन्छ होइन, पैसा कमाउनु सजिलो छैन, हेर्नु एकदम गाह्रो छ। मलाई यहाँ हातहरू दुखेर के के खुट्टाहरू दुखेर बल्ल बल्ल एक्सर्साइज गरेर अलिक ठिक्क भएछ। त्यही हो, एकछिनमा भेट्छु ल, म अहिले भन्छु है साथीहरू, माइन्ड नगर्नु होला। के गर्नु, काम भनेको काम हो, हेर्नु पैसा कमाउनु पर्यो। यत्रो ऋण छ है, यो ऋण नतिरिन्जेलसम्म अब बुद्धि पनि बिगारिहाल्यो, भयो भरको पैसा जति सबै लगाएर। अब त्यतिखेर राम्रो थियो, अहिलेको अवस्था हेरेर पो यस्तो भयो होइन। जग्गामा हाल्नुहुन्न भनेर थाहा थिएन, सबै यस्तो यस्तो भयो। अब अहिलेको जमानामा न जग्गा बेच्न सक्छ न घर बेच्न सक्छ, हेर्नु त उल्टो ऋण लागेर है। विदेश जानु है, एकलट चाहिँ विदेश जानु। फेरि मेरो भिडियो हेरेर तपाईँहरूले ओहो ट्याक्सीमा कमाइरहेछ विदेश जान्न भनेर चाहिँ नसोच्नु होला है। विदेश जानुहोस् आउनुहोस्, हेर्नु हाम्रो त सेफ तरिकाले बसेका छौँ है म चाहिँ, किन भन्दाखेरि अब जग्गा सग्गा किनेको छ होइन, आमा बाबाको घर छँदैछ, अब आफूले बनाउनु सकेन होइन, आमा बाबाको घरमा गएर भोलि पर्सि जसरी पनि बस्नै पर्छ, एक्लो छोरा हो है। अब आमा बाबालाई हेर्नै पर्छ बुढेसकालमा। अहिले पो आमा बा अलिक बलियो छ होइन, उहाँहरूलाई अहिले त्यति हेर्नु पर्दैन। ल साथीहरू, यो एकदम भिडियो राम्रो आउँदैन अहिले, रोकेर फेरि चट्ट कि खाना खाने बेलामा भनौँला है। ल एकछिनमा भन्छु ल, अहिले नभए म यो फर्काएर भनौँला ल, ठिक छ। यो क्यामेरा उल्टो गरेर भन्छु है त। लास्टै है आज चाहिँ एकदम मुख नसाडो भन्दा भन्दा पनि छाड्नै पर्ने बनाइदियो। हेर्नु न यत्रो टाढा आइसक्यो यार, उहाँदेखि यहाँ माथि आइसक्यो गुरुधारानिर है, क्यान्सल हानिदिन्छ भने यस्तो दुःख दिन्छ है। अनि तपाईँहरूलाई मैले अब के भन्नु खोजेँ भनेको यस्तै हो है, नेपालमा चाहिँ कस्तो कुरै नबुझ्ने कि मान्छेहरू आइरह हुन्छ यार, मान्छे आइरह हुन्छ है, जहिले पनि यस्तै गरिदिन्छ। ल हेर्नु न, अब जहाँ त्यहीँ जानुपर्ने भएन, के गर्ने होला। ल हेर्नु त दर्शकहरू, ल अहिले भनौँला है फेरि। आज एकदम बिहान बिहानै मुड अफ भयो होइन, 1.5 किलोमिटर टाढा आइसक्यो, मान्छेहरू क्यान्सल गरेर हिँडिदिन्छ अनि दिमाग सड्किन्छ कि। अब दिउँसोतिर भयो भने त ठिकै छ, केही मतलब भएन, बिहान बिहानै हेर्नु न मुडै अफ भयो है। अब यहाँ हाम्रो पैसाहरू कति के जम्मा भयो भन्दाखेरि देखाउँ भनेको, यो चाहिँ पैसा चाहिँ बेलुका देखाइदिउँला होइन। सेभिङ चाहिँ अहिले मेरो 42,000 जति छ होला सायद है। अनि यही त हो नि, काठमाडौँमा बसेपछि कोठा भाडा सोठा भाडा भनेपछि यसरी नै जान्छ। मैले 13 दिनमै जस 50,000 जम्मा गरिसकेको थियो। साथीहरू, अब आज पनि मैले 15 टिपको सेलेक्ट गरेको छु है। अब विदेशमा बस्नु होला, रमाउनु होला है, कमाएर यहाँ आएर के गर्नुपर्छ भन्ने एउटा सोच राख्नु। अहिले फेरि यहाँ आइसक्यो, आउनु चाहिँ है, काम चाहिँ आइसकेको छ। अब आए पनि कोही कोही मान्छेहरू खत्तम हुन्छ कि है, मान्छेलाई बोलाउँछ बोलाउँछ बोलाउँछ, तपाईँ आउनै भएन भन्छ कि, आइरहेको हुन्छ। कुनै कुनै बेलामा हाम्रो नेटवर्क समस्या छ है, एकदम समस्या छ। यो नेटवर्क समस्या चाहिँ धेरै नै छ, त्यही भएर मलाई चाहिँ झ्याउ लाग्छ भने यो नेटवर्कले गरेर आएकै देखाएन अरे क्या, म हिँडेकै देखाएन अरे भन्छ उहाँले, त्यही भएर मैले क्यान्सल गरिदिएँ भन्छ। ल ए तेरो मिस्टेक आएछ क्या, होइन ठिकै जस्तो लाग्यो। यस्तै हुन्छ भने यो नेट एकदम हाम्रो कामै नलागिन्छ, एनटिसी एनसेल दुइटै खत्तम छ नेपालमा, बेला बेलामा यिनीहरूले समस्या उत्पन्न गराएर यस्तै हो। अब यहाँ हस्पिटल जाने ती भएर आउँछ कि प्रायः जस्तो है बिहान बिहान। अहिले पनि छाउनी हस्पिटल छ। ल यो गाडी फेरि कहाँबाट आयो यार, कहाँ छिराउनु होला, छिर्ला त हो नि यहाँ।
ल साथीहरू, हामी चाहिँ छाउनी आइपुग्यो है। अनि यो अलिकति साइको थिसहरूलाई गाली गर्न मन लाग्छ होइन, फेरि अलिकति आफूलाई पनि मन लाग्दैन गाली गर्न, फेरि आफ्नो पनि सभ्य सभ्य व्यक्तिहरूले हेर्नुहुन्छ है, हाम्रो दाजुभाइहरूले हेर्नुहुन्छ, दिदीबहिनीहरूले हेर्नुहुन्छ, के गर्नु अब। यस्ता मान्छेहरू छ कि हामीलाई नेपालमा धेरै दुःख दिन्छन् कि है, बोलाउँछ अनि क्यान्सल हानिदिन्छ, के गर्ने होला भने त चित्तै नबुझ्ने भने बिहान बिहान के त्यो पनि। ल साथीहरू, आज अलि राम्रै होला जस्तो छ, किनकि हाम्रो म ढिलो उठ्थेँ अलिकति होइन। अनि मैले अघि भनेको थिएँ नि त, यो हाम्रो सुँगुरको चाक हेर्ने काम भनेको मलाई सुरु सुरुमा त्यो चाहिँ एकदम घिन लाग्थ्यो क्या कोरियामा हुँदा। त्यसको त्यो जुन सालहरू हुन्छ नि बच्चा जन्मिँदा टिप्ने है, त्यस कोट्याइरहनु पर्ने क्या, त्यसले भाले खोज्छ कि खोज्दैन, त्यसलाई भाले चाहन्छ कि छैन भनेर त्यसरी हाम्रो काम थियो कि भाले लाउनु पर्ने है, भाले चलाउनु पर्ने थियो। त्यो काम पनि अब ठिकै छ, राम्रै छ है। विदेशमा पैसा कमाइन्छ, सेभिङ हुन्छ, नेपालमा बसेर के गर्नु, पैसा सैसा सेभिङ हुँदैन। यो पालि चाहिँ मेरो विचारमा, व्यक्तिगत विचारमा, अब अहिलेसम्म अब कति आज 18 गते भयो, 18 भनेपछि 30,000 जति बच्यो भने 70,000 बच्छ कि भन्ने प्लान छ। 70,000 बच्यो भने 50,000 हाम्रो एउटा यो किस्तावालालाई दिनु पर्ला, त्यसपछि 20,000 चाहिँ हाम्रो एउटा भाइलाई दिनु पर्ला है। अनि अर्को महिना युट्युबबाट 15-20 हजार आउँछ जस्तो लागिरहेको छ। यो महिना चाहिँ होइन, अर्को महिना आयो भने नि त्यो भाइलाई 40-50 हजार तिर्दिने है, 1,60,000 तिर्नु छ, आनन्दै हुन्छ जस्तो लागिरहेको छ है। 2-3 महिनामा चट्ट तिर्न सकिन्छ जस्तो लागेको छ, यत्तिकै काम भयो भने। अब भर छैन साथीहरू है, नेपालमा घरि को गुन्डा आउँछ, घरि को गुन्डा आउँछ, यो गुन्डै भन्नु पर्ला नि नेताहरू क्या, उहाँहरू चाहिँ अब फेरि कहिले कोले मङ्सिर 7 गतेतिर जुलुस गर्छु भन्छ, कोही आउँछ कति कार्तिकको कति कति जुलुस गर्छु भन्छ। यस्तै डनहरू छन् है, देशलाई थर्काउने मान्छेहरू, उहाँहरूले गरेर चाहिँ हामीले काम गरेर खान पाउँदैन राम्ररी है। त्यही छ, नआउनु होला नेपालमा, सकेसम्म कमाएर आउनु। एउटा जग्गा एटलिस्ट जग्गा एउटा सानो झुपडी बनाउनुहोस् होइन, अलिअलि सेभिङ गर्नुहोस्, त्यति छ भने चाहिँ आउँदा हुन्छ, आनन्दले बस्ने परिवारसँग होइन, चट्ट पैसा कमाउने, शनिबार एक दिन रेस्ट गर्ने, अरू दिन मरेर खट्ने होइन, त्यही हो। शनिबार शनिबार यसो परिवारसँग घुम्न जान पाइयो। अब त्यहाँ विदेशमा भने थाहा छँदैछ नि तपाईँलाई, एउटै भित्ता हेरेर होइन कति हेर्नु त्यो भित्ता। अनि काम विदेशमा चाहिँ गाह्रै छ, मलाई पनि थाहा छ एकदम। हाम्रो चाहिँ ओटी सोटी भन्ने हुँदैन थियो कि, ओभर टाइम थिएन। कहिलेकाहीँ चाहिँ बुढाले 16-17 घन्टा काम पनि लगाइदिन्थ्यो है। अनि जहिले पनि काम धेरै भएर है, जहिले पनि हामी भित्ता समात्दै उठ्थ्यो कि। त्यो दिन अझ पनि याद छ, आइया मरे आमा आयु यु गाह्रो भयो भनेर भन्थ्यो कि। मैले भन्दा नि एउटा भाइ थियो, त्यो भाइले भन्थ्यो जहिले पनि आया मरे आमा आथा गर्थ्यो है बिचरा। अनि मैले भन्दा धेरै काम गर्थ्यो त्यो भाइले बिचरा। मलाई चाहिँ अलि सजिलो भयो जे होस् है कोरियामा बस्दाखेरि, किनकि नेपाली दाजुभाइहरूसँग राखिदिएको थियो। त्यसपछि म अलिक पछि गएको थियो, हाम्रो दाजुहरू भाइहरू चाहिँ हामीभन्दा 3 वर्ष अगाडि गएको भएर उहाँहरूले चाहिँ अलिक धेरै काम गर्थ्यो। जे होस् मलाई चाहिँ सजिलो बनाइदिनु भएको थियो है। हाम्रो साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद है, कति सहयोग साथहरू दिनुभयो, उहाँहरूले गरेरै टिक्न सकेँ। ल साथीहरू, एकछिनमा फेरि कुराहरू गर्दै गरौँला है, अनुभवहरू यस्तै हो जीवनमा। जस्तो जीवन राम्रै बित्यो भनौँ न, कोरियामा पनि राम्रै बित्यो है। गाह्रो चाहिँ थियो, गाह्रो छैन चाहिँ भन्दैन, धेरै गाह्रो थियो, किनकि हामी यहाँ डुलेर हिँडेको मान्छे, काम त्यति गरेको छैन। काम गरेको हो तर त्यस्तो हार्ड काम गरेको छैन, काम नगरेर चाहिँ भन्नु मिल्दैन। नेपालमा काम गरे हो तर त्यहाँ जस्तो त्यो खटाइ हुन्छ नि त्यस्तो चाहिँ गरेको थिएन। अहिले आएर गर्दैछु है, खट्न पनि मजा आउँछ नेपालमा, अनि आफ्नै काम भएपछि त्यसो रमाइलै लागिरहेछ। ल खुसी नै छु, तपाईँहरू पनि आशा गर्छु सबैजना नेपालीहरू खुसी नै होस् है। सबैलाई दुःख भए पनि केही क्षणलाई मात्र होस्, अनि केही वर्षपछि फेरि आफ्नै परिवारसँग सबैजना विदेशमा गएको नेपालीहरूकै स्पेसली मलाई चाहिँ विदेशमा बसेको भएर एकदम नेपालीहरूको एकदम माया लाग्छ कि, हामीले भोगेर आएको छ नि त त्यहाँ दुःख कष्टहरू है। त्यही भएर विदेशमा बस्ने जति पनि नेपालीहरू छ उहाँहरूलाई चाहिँ त्यही हो, म अब गडसँग चाहिँ त्यही प्रे गर्छु कि नेपालमा आएर सबैजना परिवारसँग बसेर सुख साथसँग बस्न पाओस् है, खुसी होस्। त्यो परिवारको छुट्टेको पीडा त हामीलाई थाहा छ नि, त्यही भएर म प्रायः जस्तो एकदम विदेशमा बस्नेहरूलाई चाहिँ भन्न चाहन्छु कि नेपालमा बस्नेलाई चाहिँ अलिक अनुभव हुँदैन होला यो परिवारको पीडाहरू है, अलि हुनु पनि सक्छ। र साथीहरू कुरा यस्तै हो, हाम्रो दिदीबहिनीहरू यहाँ बसिरहनु भएको रहेछ, अहिले फेरि आउँछु नि त है। इनड्राइभ चलाउने मान्छेहरूले यो याङ्गो चलाउन थालेपछि एकदम समस्या प्रब्लम भयो, किनकि यो हाम्रो याङ्गोमा चाहिँ एउटा बेस्ट भनेको अब तपाईँ कहिलेकाहीँ कतै कतै घुमेर जानु भएको छ भने यसमा बढी पैसा उठ्छ है। अहिले पनि यहाँ लफडा भइतिर भने अब उठेको पैसा त दिन पऱ्यो नि होइन, किनकि यो इनड्राइभ होइन, यो याङ्गो हो। इनड्राइभमा पो जहाँसुकै जानुहोस् होइन, जतिको त्यति उठ्छ है। यो याङ्गोमा चाहिँ त्यस्तो हुँदैन कि, याङ्गोमा चाहिँ तपाईँ कतै कतै घुमेर जानु भने बढ्छ क्या। अहिले यहाँ मेरो उठेको थियो 333 रुपियाँ, उहाँले 290 रुपियाँ मात्रै दिएर जानुभयो है। अनि यहाँ अब कम्प्लेन चाहिँ गरिदिएँ मैले, पेमेन्ट गरेन भने तपाईँ ठग हो भन्छ क्या। म कसरी ठग हो, यहाँ हेर्नु न भनेर देखाउँदा पनि मान्दैन। यस्तै छ है। अब यो इनड्राइभ चढ्ने मान्छेले कुरा नबुझ्ने हो यसमा। कोही कोहीले दिदीबहिनीहरूले बुझ्नुहुन्छ, दाजुभाइहरूले बुझ्नुहुन्छ, दिनुहुन्छ। मैले त हुँदैन कि हुँदैन भनेर उहाँलाई जानै नदिएको। अब के गर्नु, अब त्यो चिज गर्नु पनि कुरा भएन है। यस्तो यस्तो ठग फटाहरू हुन्छ, के गर्नु अब हामीलाई ठगिन्छ क्या। पहिला पहिला हाम्रो मान्छेहरूले ठग्थ्यो होला, आजभोलि हामीलाई ठग्छ हेर्नु न। अब यो इनड्राइभको जस्तो होइन, यो बढ्छ, के गर्नु अब। आउँदाखेरि त्यहाँ 240 कि कति देखाएको थियो होइन, यहाँ आउँदाखेरि 335 भइदियो। अब यस्तो हुन्छ कि, त्यही भएर समस्या छ अब इनड्राइभ चढ्ने मान्छेलाई चाहिँ अब भनेर भन्न सकिन्न है। ल ठिकै छ, हिजो पनि एउटा भाइलाई मैले 600 उठाएको थियो। अब के गर्नु, अब बुझ्दैन उहाँहरूले है। 500 लिने, 400को टिप भनेर 400मा गएको हो, उहाँले सारा संसार घुमाइदिनु भयो। त्यतिखेर पनि 600 उठाएको थियो, मलाई समस्या पऱ्यो कि त्यतिखेर पनि 600 लिन, 500 चाहिँ लिएँ मैले, 100 रुपियाँ चाहिँ डिस्काउन्ट गरिदिएँ। अब के गर्नु, यस्तै छ। अब भोलि पर्सि बुझ्यो भने बुझ्यो, बुझेन भने अब भन्दै जाने हो। उहाँहरूले चढ्नुहुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन है। ल ठिक छ साथीहरू, समस्या धेरै छ नेपालमा अहिले। यतिखेर हामी डल्लु जाँदैछौँ है। सोह्र खुट्टेको टिप लिएर आएँ यो इनड्राइभमा। इनड्राइभको यो एउटा चाहिँ बेस्ट हो है। ठ्याक्कै अब कहाँ जाने के गर्ने भनेर प्लान गऱ्यो भने यसमा चाहिँ ठ्याक्कै आउनु पाइयो कि है। तपाईँलाई इच्छा छ भने तपाईँ त्यहाँ पुगिन्छ यो इनड्राइभमा है। अनि याङ्गोमा पनि आज 4 टिप हान्ने 10 बजे है, 10 बजेर 13 मिनट गएछ, खुसी लाग्यो। अनि आज अलिक छिटै उठ्यो होइन, अब 6 बजेतिरै उठेर अलिक छिटै काम गरौँ भन्ने भयो क्या। हिजो अलिकति ढिलो भयो नि त, ढिलो त होइन, सेम टाइम हो, तर पनि हिजोको अवस्था हेर्दा चाहिँ धेरै दूरी, लामो दूरीको आएको भएर अब तनाव भयो है। अनि मान्छेहरू पनि ठिस ठिस भेट्छ है कहिले चाहिँ। आज मलाई एकदम ठिस मान्छेहरू भेट्यो, कोही बोलाउँछ क्यान्सल गर्छन्, कोही पैसा उठेको पनि दिँदैन। अब फिक्स प्राइसमा हिँड्ने भए त इनड्राइभै हिँड्ने हुन्छ होइन, त्यसमा उठ्दै उठ्दैन जति हो त्यति। अब याङ्गोमा हिँड्यो भने बढ्छ है। साथीभाइ नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि विचार गर्नु होला है। अनि भर्खर यहाँ हाम्रो एउटा दिदी पनि भेटेको, कोरियाको यो के भन्छ कार्गो गर्दो रहेछ, यहाँबाट सामानहरू पठाउँदो रहेछ है। जस अब राम्रै छ अरे यहाँ अब कमाइ धमाइ है। नेपालबाटै आउनु भएको रहेछ क्या उहाँ, ए के अरे कोरियाबाटै आउनु भएको रहेछ, नेपालमा बसेर केही गर्छु भनेर रहेछ। ठिकै छ, अब एउटा बिजनेस व्यवसाय गर्नुपर्छ होइन। अब पैसा नै हुनुपर्छ, खुसी पनि हुनुपर्छ है। पैसा मात्र भएर भएन, सबै कुरा हुनु पर्यो। पैसाले खुसी चाहिँ किन्न सक्छ जस्तो लाग्दैन है, खुसी हुनु सक्दैन पैसा मात्र भएर, तनाव पनि हुन्छ। अब नेपालमा पनि त्यस्तै छ, तनाव सनाव छ। अब नेपालमा अलिकति 100% चाहिँ छैन क्या, जस्तो केही काम गऱ्यो भने सधैँ राम्रो हुन्छ भन्ने छैन, त्यही हो। अब तेल सेल हालौँ, तेल नहाले धेरै दिन भयो है। अब कति छ पैसा क्यास त्यसको मात्र हालिन्छ, अनलाइनमा भएको पैसाको चाहिँ हाल्दिनँ। ल साथीहरू अहिले भेट्छु है। यहाँ खाना खाने ठाउँमा आएको, डेन्जर भोक लागेको छ आज बिहानै 7 बजे खाना खाएको भएर आज त 7:30 बजे नै म हिँडिसकेको थिएँ कि काममा, 8:30मा त दुई टिप हानिसकेको थिएँ आज है बिहान। अरू बेलामा भए 8:30 बजे हिँड्थ्यो, आज 7:30 बजे हिँडेर 8:30मा त दुईवटा टिप गर्न भ्याएको थियो। ल साथीहरू अहिले भेटौँ है। पम्पमा के कति तेल जाँदो रहेछ हेरौँ है। होइन आज तेल नहेरौँ, आज पैसा जति छ त्यतिको मात्र हाल्ने, फुल ट्याङ्की हालिँदैन किनकि 2-3 हजार मात्र होला क्यास। 4-5 दिन भइसक्यो तेल नहालेको, अलिक बढी नै जान्छ कि। ल म भन्छु नि है त यहाँ साथीहरूलाई, पैसा रहेछ है चाहन्छु नि, मैले त छैन होला भन्न थालेको। अब गाडीको सिसाहरू पनि पुस्नुपर्छ, बिहान शीत लाएर पुसेको छैन। खुसीको कुरा के भन्दा है, हिजो 8,500 कमाइयो, अस्ति 7,000 लाग्यो अरे, अनि त्यसपछि त्योभन्दा अगाडि नै 8,000 जस्तो लाग्छ है। त्योभन्दा अगाडि अझै 4 दिन भयो कि 3 दिन भयो तेल नहालेको। खुसीको कुरा के भने 4,000को पनि तेल खाएन होइन त, फुल ट्याङ्की हालेँ है, फुल ट्याङ्की भरेको छ, देख्न सक्नुहुन्छ। 3855 गयो, 4,000 पनि गएन। खुसीकै कुरा हो कि मैले पहिला पहिला मलाई थाहा थिएन नि त यो अल्टोले तेल खाँदैन, यसरी पैसा बच्छ भनेर सेभिङ हुन्छ भनेर थाहा पाएको भए होइन त। त्यो हाम्रो अर्को गाडीमा भएको भए 3 दिनमै हाल्नु पर्थ्यो कि है। 3 दिनमा हालेर पनि अब टेन्सन हुन्थ्यो नि, पैसा कति खान्थ्यो भने त्यसमा 5500 जति खान्थ्यो कि 4000 भनेपछि 5500 जति खान्थ्यो होला सायद है। अलिकति जे होस् बढी खान्छ, त्यसले माइलेज दिन्छ होला हाम्रो 10-11, यसले 16, 17, 18सम्म दिन्छ अरे यो अल्टोले। मैले अहिलेसम्म हेरेको छैन माइलेज। एकदम खुसीको कुरा हो, त्यत्रो पैसा कमाउँदा नि अब 20-22, 8 दुना 16, 22-23 हजारै होला, अब मैले हिसाबै गरिनँ है। 22-23 हजार कमाउँदाखेरि जस बच्यो है, धेरै बच्यो पैसा। अहिले बेलुका राति देखाउँला है, एकमुष्ट आजको नि हिसाब गरेर देखाउँ कति हुँदो रहेछ है। अनि कहाँ कहाँनिर बुझाएँ के सबै भन्छु। मैले कमेन्ट हेरेको थिएँ कि एउटा हाम्रो साथीको, उहाँको कमेन्टमा चाहिँ पैसा यति कमायो उति कमायो भन्दा पनि कति बच्यो भन्ने एउटा क्वेसन थियो कि, त्यो क्वेसनको एन्सर मात्र दिनु खोजेको हो है साथीहरू। अन्यथा नसोच्नु होला, धाग लाग्यो साग लाग्यो भन्ने पनि हुन्छन्, धाग नलायो फुइँ नलायो, ट्याक्सी ड्राइभरको फुइँ नै बढी भन्ने पनि कमेन्ट हेरेँ मैले होइन। त्यो लागेको होइन कि विदेशमा बस्ने मान्छेलाई पनि एउटा प्रोत्साहन हुन्छ नि त, केही गरोस् नेपालमा भन्ने हो है। मैले चाहिँ भोगेर आयो भएर मलाई त्यस्तो लाग्छ है साथीभाइहरू। अब हजुरहरूको आफ्नो दिमाग हो, आफ्नो सोच्ने हो है, के के दिमागमा आउँछ। ल खाना खान्छु है साथीहरू, एकदम मर्ला जस्तो भइसक्यो, भोकले पोकले भयो, एकछिनमा फेरि खिचौँला। ल बाखेर भक्तपुर आइपुग्यो है, ठ्याक्क 13 टिप भयो अनि आनन्द भयो कि। आज चाहिँ फेरि आइदिएको भक्तपुर 2 टिप भयो आएको है। खासै म आउँदिनँ, मलाई मन नै लाग्दैन कि यता आएपछि फर्किने मान्छे पाउँदैन कि जस्तो लाग्छ है। अब पाए पनि नपाए पनि केही भएन, किनकि 13 टिप भइसक्यो। अब कमाइको हिसाबले 4500 मात्र छ। आज चाहिँ एकदम छोटो कि, हिजो जस्तो धेरै कमाउँदैन होला है। आज अलिकति छोटो छोटो दूरीको गरेको छु। अहिले पनि एक टिप एकदम छोटो कि, 1 पोइन्ट कति किलोमिटरको गरेको हो। जस टिप लाग्दो रहेछ यहाँबाट पनि भक्तपुरबाट है, खुसी लागिरहेछ। अब 45 भनेपछि 5-6 हजार, 7,500, 8,000 जति मात्र कमाइ हुन्छ होला आज बेलुकासम्म, हेरौँ। अनि एउटा हाम्रो मित्रले 70-80 हजार बच्छ होला भनेर कमेन्ट गर्नुभएको रहेछ। 70,000 80,000 बचे पनि किस्ता त्यसैमा तिर्ने हो कि ब्रदर, त्योभन्दा पैसै बच्दैन नेपालमा। कमाइ छ, धेरै छ, देखिरहेछ, त्यो पनि खै किन हो है। अब तेलले पनि खान्छ हेर्नु न, 45,000 त तेलले खाइदिन्छ, अनि आफूले 45,000 खायो भने त्यही त हो नि है। 2 लाखमा अब अरू अरू पैसा कोठा भाडा सोठा भाडा के के सिद्धिन्छ होला कि है। 70-80 चाहिँ बच्छ कि यो महिना त्यस्तो लागिरहेछ, हेरौँ के हुन्छ। अब अहिले चाहिँ मसँग अहिले बेलुका देखाउँला होइन कति बच्यो भनेर, अब लास्टमा हिसाब गरौँला नि त है साथीहरू। ल बेलुका भेटौँ है त फेरि। ल साथीहरू, अलि निराश थिएँ अघि एउटा टिपमा एकदम घाटा लागेको थियो है, 70 रुपियाँ जति। अनि यहाँ हेर्नु सक्नुहुन्छ यसमा त कति हो 200-300 फाइदा क्या। आम्मामाम के गर्यो भने यार याङ्गोले यार, यो 300 रुपियाँ उठ्नुपर्ने ठाउँमा 600 रुपियाँ दिएछ भने हेत्तेरिका के गर्ने होला है। 300 रुपियाँ बोनस, ए यसमा अझै 100 रुपियाँ थप्छ यार, 400 रुपियाँ बोनस। ओ my God, म त अचम्मै लाग्यो है यो याङ्गो देखेर, बा बा बा। ल साथीहरू, अब म तपाईँहरूलाई कति के पैसा छ सबै देखाउँछु है बचेको। आज एउटा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू विदेशबाट हेर्दै हुनुहुन्छ है, उहाँहरूको लागि चाहिँ मैले कमाइ चाहिँ जहिले भनिदिनु भनेको छ क्या, मैले त्यो कुरा छुटेछु, फेरि लास्टमा एकचोटि भनिदिन्छु। अहिलेसम्मको कमाइ हेर्नुहुन्छ भने 7,000भन्दा माथि भएछ है, 5500, 5600 नै भनौँ न, 5600 यहाँ 57 58 59 60 61 62 भनेपछि 7,200 भएछ। म यतिखेर बौद्धमा छु, मैले 15 टिप हानिसकेँ। बौद्धबाट अब घर जाँदाखेरि फेरि कमाइ हुनु पनि सक्छ है। 7,000भन्दा माथि नै भयो आज पनि, हिजो पनि त्यस्तै भएको थियो, राम्रो भएको थियो। ल छुटेको भएर हालिदिएँ, केही अन्यथा नसोचिदिनु होला भन्दै विनम्र अनुरोध पनि गर्छु। हस् नमस्ते।